वृन्द, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित भएर कुराकानी गर्नका निम्ति स्वतन्त्र नागरिक समाजका अध्यक्ष हेमविक्रम सिलवालसँग कुराकानी गर्न गइराखेको छु। हेमविक्रमजी, स्वागत छ।
धन्यवाद।
पछिल्लो समय राजनीतिक गतिरोध कसरी अगाडि बढिराखेको छ? एउटा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हुनुको नाताले यो गतिरोधहरूलाई कसरी हेरिराख्नु भएको छ?
हजुर हजुर। यो जुन किसिमको अहिले जुन किसिमको यो फोरी खेल देखाइएको छ, यो चाहिँ जानाजान गरिएको एउटा ड्रामा हो भन्ने चाहिँ हामीले बुझेका छौँ। र चाहिँ यो अब यो दुईटाको सरकार उठ्नेवाला पनि छैन, होइन? त्यो भएर ओलीलाई जुन किसिमको खेलहरू खेले, जस्तै अहिले जनतालाई राहत बाँड्ने अवस्थामा जुन किसिममा चाहिँ जनतालाई आघात गरेको बेलामा जनतालाई चाहिँ कसरी चाहिँ आफ्नो नागरिकको सुरक्षा गर्ने भन्ने बेलामा जुन हिसाबको ड्रामा बजाइएको छ, यो चाहिँ गतिलो होइन भन्ने चाहिँ हाम्रो बुझाइ हो। जुन हिसाबको अहिले सरकार गिराउने र चाहिँ सरकारप्रतिको जुन किसिमको घेराबन्दी गर्ने भन्ने जुन कुराहरू बाहिर आएको छ, यो चाहिँ उनीहरूले आफूले रचेको एउटा चाहिँ काल्पनिक चाहिँ एउटा जनतालाई अल्मलाउने र जनताको ध्यान चाहिँ एउटा कोरोनाबाट ग्रसित भएको जनताहरूलाई राहत दिनुपर्ने ठाउँमा उल्टो हो, जनतालाई चाहिँ आफ्नो पार्टीको आन्तरिक कलह देखाएर एउटा चाहिँ आफू भाग्न खोजेको जस्तो देखिन्छ।
जस्तो अब नागरिक समाजको अध्यक्ष हुनुहुन्छ, अब अहिले यो सरकारलाई कसरी दबाब दिनुहुन्छ त यो कुराको विरुद्धमा?
अब हामीले चाहिँ के आग्रह गर्छौँ भने राज्यको दायित्व भने नागरिकप्रति उत्तरदायी हुनुपर्ने हो। जुन किसिमको यिनीहरूमा विरोध गर्ने क्षमता रहेछ र राज्य सञ्चालन गर्ने क्षमता रहन्छ भन्ने चाहिँ पछिल्लो उदाहरणले देखियो। यिनमा चाहिँ जुन चाहिँ एक माना खान सक्नेलाई पनि यो सामन्ती भने जुन हिसाबको उद्योग कल कारखानामा रहेका मजदुरहरूलाई ट्रेड युनियनको नाममा जुन किसिमको आन्दोलित गराए, जुन भएका उद्योगहरू बन्द भए र चाहिँ सबै नेपालीका छोराछोरीलाई विदेश जान व्यवस्था बनाए, यिनले जुन किसिमको जघन्य यो खालको अपराध यो भएको छ, यो अपराधबाट यिनले अनुमुक्ति त पाउँदैनन्। तर किनभने देशको जनताप्रति यिनीहरू संवेदनशील होइनन् भन्ने कुराहरू यो पछिल्लो उदाहरण हो। त्यो भएर अब यो देश कसरी बच्छ र देश भनेको कसरी निर्माण भयो, यो मुलुक बनाउन, यो मुलुक निर्माण गर्नका लागि कसले के कस्ता योगदानहरू गरे, ती इतिहासहरूको चाहिँ पाना पल्टाउने बेला अब चाहिँ भएको अवस्था देखिन्छ। जुन हिसाबमा यिनीहरूले जुन किसिमको जुन उद्देश्यले संसद पुनर्स्थापना गराए, जुन 12 बुद्धि गरेर आए, जुन हिसाबमा जुन किसिमको इतिहासप्रति गाली बेइज्जती गरे, जुन हिसाबको संविधान जारी गरे, संविधानमै पनि यिनले चाहिँ इतिहासलाई गाली गरेर जुन किसिमको मुलुकप्रतिको बेमानी गरे, त्यसको पछिल्लो उदाहरण हो। त्यो भएर कारणले गर्दाखेरि मुलुकप्रति यिनीहरू जवाफदेहिता छैनन् र जवाफदेहिता नहुनुले यिनको चाहिँ कुकर्म हुन् र चाहिँ जति अर्कालाई गाली गर्न सजिलो हुन्छ, मुलुक चलाउन त्यति गाह्रो हुन्छ भन्ने कुराहरू यिनले हिजो हेरेका थिएनन्। आज नेपालका ठुला व्यापारीहरूले पनि चाहिँ उनीहरूलाई चाहिँ तमासे रूपमा हेरेको देखिन्छ। र चाहिँ अहिले जुन हिसाबमा जुन उद्देश्य जुन हिसाबको जुन कोभिड-19 पछिको जुन राहत कोषमा जुन हिसाबमा बजेट जम्मा, हजुर हजुर
तपाईँको आवाज त्यति राम्रो आइराखेको छैन हेमविक्रमजी, त्यहाँ के हल्ला खल्ला आइराखेको छ, तपाईँको आवाज त्यति राम्रो आइराखेको छैन। अलिकति अलि जनताले सुन्ने गरी अलि साह्रो बोल्नुपर्ने भयो तपाईँले।
जस्तो जुन हिसाबमा यिनीहरूले जे काम गर्छु भनेका हुन् त्यो कुराहरू भएन। जुन हिसाबमा नेपालका उद्योग व्यापारीहरूले पनि जुन राहत कोषमा चाहिँ त्यो उत्साहजनक हिसाबमा चाहिँ जनतालाई राहत पुर्याउनका लागि जुन बजेट जम्मा हुनुपर्ने हो, लगभग 2.5 अर्बभन्दा माथि जम्मा हुन सकेन। यो चाहिँ यिनीहरूको राजनीतिक बेमानीको कारणले नै भएको कुराहरू देखियो। त्यो हिसाबमा अहिले यो जुन किसिमको लकडाउन लम्बिँदै जाने र चाहिँ जुन रोगको भएर पछिल्लो चरणमा जुन चाहिँ नेपालमा बढ्दै गएको छ, यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ ठुलो असर पार्ने चाहिँ देखिन्छ। यसमा चाहिँ सरकार गम्भीर हुनुपर्ने ठाउँमा सत्ताको फोहोरी खेलमा जुन किसिमको गुटबन्दी बनाएर जुन ड्रामा बजाउने काम गरिएको छ, यो चाहिँ मुलुकप्रतिको बेमानी हो भन्ने चाहिँ नागरिक समाजको ठम्याइ हो।
अब धेरै खालका अड्कलबाजीहरू उठेका छन्, यो सरकार परिवर्तन गर्ने, सरकार तलमाथि हुने खेलहरू भइराखेका छन् भन्ने कुरा पनि सुनिन्छ, चर्चा परिचर्चाहरू विभिन्न खालका उठेका छन्।
हजुर हजुर हजुर
तपाईँले चाहिँ के बुझ्नु भएको छ अहिलेको यो सरकारको चलखेल अथवा सरकार परिवर्तनको विषय, यी गतिरोधहरू, राजनीतिक गतिरोधहरू के भइराखेका छन्, के चलखेल बढिराखेको छ, तपाईँले चाहिँ के बुझ्नु भएको छ अहिले?
हजुर। अब यिनलाई जसले भारी बोकाएर पठाएको हो तिनले नै यिनलाई छोडेको अवस्था हो। अहिले जुन उद्देश्यले यिनलाई भारी बोकायो, जुन हिसाबले यो मुलुकको परम्परागत शक्तिलाई, जुन हिसाबले यो परम्परागत शक्तिले गर्दा नै नेपालको विकास हुन नसकेको, यो मुलुकको चाहिँ उन्नति हुन नसकेको, यो संस्थालाई विस्थापन गरिसकेपछि मात्रै मुलुकले चाहिँ कायापलट गर्छ भनेर जुन हिसाबले यिनीहरूले विदेशीहरूलाई यसरी भने, देश जनताको विष बमन विदेशीबाट गरे, त्यो प्रभुहरूले यिनलाई अहिले छोडेको अवस्था र सिङ्गो दुई तिहाईको सरकार चाहिँ तिलमिलाएको अवस्था देखिन्छ। त्यो भएर यिनीहरू अब टिक्दैनन्, यो सत्ता लम्बिनु पनि यो मुलुकको लागि दुर्भाग्य हुन्छ। त्यो भएर कारणले संविधानको क्षतिको हिसाबमा हामीले अब 7वटा संविधान बनायौँ। अब हामीले चाहिँ मुलुक इतिहास दोहोरिन्छ र इतिहास दोहोऱ्याउनतिर हामी गएनौँ र इतिहासलाई चाहिँ भुल्यौँ भने अब यो मुलुकको दुर्भाग्य हुन्छ भन्ने हाम्रो बुझाइ हो। र चाहिँ यिनीहरू आफू पनि तिलमिलाएको अवस्था र यिनका प्रभुहरूले यिनलाई छोडेको अवस्था हो। यिनका प्रभुहरूले यिनीबाट चाहिँ अब माको मर्दैन र न देश नेपालको हित हुन्छ न विदेशीको हित हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरू कुटनीति क्षेत्रमा पनि पूर्ण रूपमा असफल भए र ती क्षेत्रीय सुरक्षामा पनि यिनीहरूले त्यो सन्तुलन गुमाए र त्यो चीन र भारतलाई नै चिराउने काम यिनीहरूले गरिरहेका छन्। र चाहिँ यिनले जसको खान पाए उसको गीत गाउने र यिनीलाई पैसा भए पुग्ने र मुलुक के हो र देशमा उत्पादन के गर्नुपर्छ भन्ने कुराहरू केही हेक्का भएन र त्यो राज्यले बिचौलियाको काम गरेको हुँदाखेरि यो इतिहासप्रति अब हामीले इतिहासमा हिजो भएको गल्ती कमजोरीलाई सच्याएर हामी अघि बढ्न सकेनौँ भने मुलुक चाहिँ दुर्घटनामा पर्ने अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि सक्छौँ भने मैले त पहिला पनि योभन्दा अगाडि पनि तपाईँको टेलिभिजन मार्फत आग्रह गरेँ र अहिले पनि मौका छ दुई तिहाईको सरकारको प्रधानमन्त्री केपी ओलीजीलाई तपाईँले अब आधुनिकता र परम्परालाई जोडेर अघि बढ्ने प्रयास गर्नुहोस्, हिजोका तिठा मिठालाई बिर्सिनुहोस् र चाहिँ अब इतिहास अब आधुनिकताले मात्रै यो मुलुक चल्दैन र परम्परा र इतिहास अब संसारले चाहिँ आफ्नो पहिचान र चाहिँ आफ्नो देशलाई फर्स्ट र चाहिँ आफ्नो माटोलाई जोगाउने र जनताप्रतिको निर्णयलाई चाहिँ इमान्दारीपूर्वक गर्ने परिस्थितिमा संसार पुगेको अवस्थामा अब हामीले हाम्रो देशको चाहिँ हरियो वन नेपालको धन भने जस्तै अब कृषिलाई चाहिँ हामीले चाहिँ ग्राह्यता दिने र जनताले उत्पादन गरेका कुराहरूलाई राज्य व्यवस्थापन गर्ने र बजार व्यवस्थापन गर्ने र चाहिँ त्यो परिस्थितिमा हामी गएनौँ र हाम्रो आधुनिक परम्परा, आधुनिक मात्रै होइन परम्परागत खेतीलाई पनि बढावा दिनुपर्छ। जस्तै स्वास्थ्य, शिक्षा र चाहिँ कृषि, यी तिनवटा कुरालाई अब समयमा हामीले चाहिँ सबै नेपालको शक्तिहरू मिलेर समयमा यसलाई जगेर्ना गर्न सकेनौँ भने नेपाल ठुलो भुखमरीको चपेटामा पर्छ र त्यो चपेटामा परेपछि यो मुलुकमा गृहयुद्ध हुन्छ। त्यो गृहयुद्ध हुने अवस्था सिर्जना नहोस्, बेलामा सबैले सोचोस्। यो देशमा चाहिँ जुन एकलव्य रूपमा चाहिँ जुन सत्ता हाँकेको दुई तिहाई छ भनेर दम्ब देखाएर बसेका छन् र हिजो दिएको जनादेश अब बाँकी भइसक्यो। त्यो भएर जनता यिनीहरूको पक्षमा छैनन्, यिनका झोले खोले नबोले त यिनका पक्षमा होलान्। आम नेपाली जनता अब स्वतन्त्र भइसकेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि अब सबैले बुझ्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि यो मुलुक सञ्चालक र यो मुलुक एकीकरणका खातिर शाहवंशी राजाका प्रतीकको रूपमा रहेका राजा ज्ञानेन्द्रले अब चाहिँ राजनीतिक दलहरूलाई एकचोटि आह्वान गर्नुपर्छ र छलफल गर्नुपर्छ। तपाईँहरूले हिजो के भन्नुभयो नेपाली जनतालाई, आज कुन परिस्थिति भयो त्यो विषयमा चाहिँ यिनलाई राखेर एकचोटि राजाले नै छलफल गर्नुपर्छ। यदि छलफलबाट पनि निष्कर्ष निस्किन्न भने अब नेपाली सेना, नेपाली जनता र परम्परागत शक्ति मिलेर अब यो मुलुकमा मुलुक बचाउनुको विकल्प छैन भन्ने हाम्रो पछिल्लो उदाहरण हो।
धन्यवाद हेमविक्रमजी, पछिल्लो विषयवस्तुमाथि आफ्ना दृष्टिकोणहरू, धारणाहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद। तपाईँले पनि आफ्नो मुलुकप्रतिको जुन अहिले जुन विषम परिस्थितिको विषयमा दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। तपाईँको टेलिभिजन लगायत तपाईँको टेलिभिजन परिवार र चाहिँ यो मुलुकप्रति जवाफदेहिताले जवाफदेही हुने सबै कुराहरूमा सबैले सुसज्जित हुने मौका दिनुभयो। तपाईँले बोल्ने मौका दिनुभयो। नागरिक समाजको भनाइलाई चाहिँ जनता समक्ष पुर्याउने मौका दिनुभएकोमा तपाईँको टेलिभिजनलाई पनि मुरी मुरी धन्यवाद। जय गोरख।